हेलो साथीहरू, नमस्ते। यो नाटक रूपी भ्यालेन्टाइन डेको आज सातौं दिन किस डे यानि कि चुम्बन दिवस। चुम्बन दिवस स्रोतका अनुसार विश्वमा सबैभन्दा बेसी चुम्बन गरिने दिन चाहिँ आजको दिन भनिएको छ। आजको दिन पनि चुम्बन नगर्ने मानिसहरूको चाहिँ ओठमा खिया लाग्ने पक्का पक्की रहेको छ भन्ने कुरा जनाएको छ। 10 दिनसम्म पनि दाँत माझ्न अल्छी गर्ने कोडीहरूले पनि आज बिहानदेखि 3 चोटि दाँत ब्रस गरेको हामीहरूले कुरो खबरमा पाएका छौँ है। त्यही भएर श्रीमान श्रीमती, गर्लफ्रेन्ड बोयफ्रेन्ड, यो अब हुनेहरूको त आज चुम्बन दिवस धुमधाम बनिरहेको होला। नहुनेहरूले चाहिँ सिङ्गल लाइफ रक्स भन्ने, हामी त भोले बाबाका भक्त हौँ भन्ने, जय शिवरात्रि लेजेन्डले मनाउँछ त्यो भनेर भन्ने चित्त बुझाउने। नेपालको परिप्रेक्ष्यमा चाहिँ अलिकति जवानले मनाउने भन्दा पनि यो 12-14 वर्षका बुढाबुढी बेसी चुम्बन दिवसतिर भ्यालेन्टाइन डेतिर लागेका कुरा पनि तथ्याङ्कमा आएको छ। त्यसै गरी श्रीमान श्रीमती अफिस गएका, कार्यालय गएका अथवा त्यसको बहाना गरेर बाहिर फेर गएकाहरूको हुन सक्छन् होइन। घर आउने बित्तिकै एक अर्कामा चाहिँ आज कता कतातिर केही छ कि त्यो सङ्केतहरू चुम्बनको छुटेको होइन, लिपस्टिक सिपिस्टिकहरू रहेको छ कि भए कतै त्यो खोजी गर्नको लागि आग्रह पनि गरिन्छ है। अब त्यसै गरी यो नाटक रूपी सप्ताहलाई चाहिँ भव्यताका साथ नेपालमा पनि मनाउँदै आइरहेको छ। भन्ने बेलामा चाहिँ नाटक बनिन्छ, गर्ने बेलामा चाहिँ पश्चिमा संस्कारहरू हामीहरूले पछ्याइरहेका छौँ होइन। त्यो मध्ये आजको चुम्बन दिवस र आज चुम्बन दिवस चाहिँ केटाहरू एकदमै युवाहरूमध्ये पनि पुरा त्यो केटाहरू चाहिँ पुरै एकदमै भित्रैदेखि जोस जागरले आजको दिन मनाउनमा लागि परिरहेका छन्, पैसा खर्च नहुने भनेर होला। र भोलि दिन, भोलि भ्यालेन्टाइन डे आउँदैछ, त्यसको लागि चाहिँ फेरि भोलि भिडियो लिएर हामी आउनेछौँ। के गर्ने के नगर्ने। चुम्बेश्वर बाबा की जय होस्। आजको लागि हस्त, धन्यवाद।